नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। सुरुमा हेडलाइन। आज 10,000 भन्दा बढीमा कोरोना पुष्टि। ओमिक्रोन पछि अर्को भेरिएन्ट आउने विज्ञको अनुमान, निरन्तर सावधानी अपनाउन सुझाव। सार्वजनिक स्थलमा खोप कार्ड अनिवार्य गरे पनि सरकारको अनुगमन फितलो, अझै धेरैले खोप लगाउन बाँकी। निर्धारित समयमा स्थानीय निर्वाचन हुने सम्भावना न्यून, राजनैतिक दल कानून संशोधनको बाटोमा। सिरियाली जेलमा सयौं बालबालिका बन्दी बनाइएको खुलासा, 850 जना घेराबन्दीमा रहेको युनिसेफको दावी। र पोखरामा जारी आहारारा गोल्डकपमा मछिन्द्र सेमिफाइनल प्रवेश, सङ्कटा क्लब 4-1 ले पराजित। ग्लोबल न्युज अब विस्तारमा। नेपालमा थप 10,319 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 16,654 जनाको PCR परीक्षणमा 8,054 जनामा संक्रमण पुष्टि भएको हो। यस्तै 4,547 जनाको एन्टिजेन परीक्षण गर्दा 2,265 संक्रमित पाइएका छन्। 24 घण्टामा 2,540 जना निको भएका छन्। यो अवधिमा 4 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार देशभर सक्रिय संक्रमितको संख्या 82,550 रहेको छ। आइसियुमा रहेका 238 मध्ये 43 जना भेन्टिलेटरमा रहेका छन्। इपिडिमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले ओमिक्रोनले नयाँ भेरिएन्ट बनाउने जोखिम रहेको निरन्तर सावधानी अपनाउन आग्रह गरेको छ। महाशाखाका प्रमुख कृष्ण प्रसाद पौडेलले ओमिक्रोनबाट परिवर्तन भएर आउन सक्ने भेरिएन्ट ओमिक्रोन भन्दा घातक जटिल प्रकृतिको हुन सक्ने भएकाले निरन्तर सावधानी अपनाउन आग्रह गर्नुभयो। डाक्टर पौडेलले भाइरसमा छिटो छिटो उत्परिवर्तन अवस्था आनुवांशिक परिवर्तन हुने भएकाले ओमिक्रोन संक्रमण कमजोर भयो, डेल्टा भेरिएन्टलाई विस्थापित गर्यो भनेर ढुक्क हुन नसकिने बताउनुभयो। उहाँले विश्वव्यापी रूपमा अध्ययन गर्दा कोभिड-19 को महामारी यतिमै सीमित रहने तथ्य स्पष्ट भइ नसकेको बताउनुभयो।
डेनमार्कको पछिल्लो अध्ययन हामीले हेऱ्यौँ भने यसको पनि सब लिनिएज विकास भइसकेको भन्ने छ। किनभने भाइरस निरन्तर विकास भइराख्ने, निरन्तर इभल्भ हुने हो चाहिँ रहन्छ, विशेष गरी यो आरएनए भाइरस, र आफ्नो सर्भाइभलको लागि चाहिँ यसले आफ्नो उत्परिवर्तन अथवा आनुवंशिक परिवर्तन गर्छ।
महाशाखाका प्रमुख पौडेलले अहिले 87,000 जना हाराहारीमा सक्रिय संक्रमित रहँदा संस्थागत आइसोलेसनमा करिब 1,200 जना मात्र रहेको र अन्य संक्रमित घरमै आइसोलेसनमा बसिरहेको बताउनुभयो। उहाँले हाल दैनिक 200 जना हाराहारीको संक्रमितलाई सदन उपचार कक्षमा उपचार गर्नु परेको र त्यसमध्ये 30 देखि 40 जनालाई भेन्टिलेटर आवश्यक परेको जानकारी दिनुभयो। माघ महिनाको मध्यमा पुग्दा संक्रमित हुने र अस्पतालको सेवा चाहिने संक्रमितको संख्या पनि धेरै बढ्ने प्रक्षेपण उहाँको छ। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुमा स्थगित खोप अभियान भोलिदेखि पुनः सञ्चालनमा आउने भएको छ। अस्पतालले आज विज्ञप्ति जारी गरी काठमाडौँ महानगरपालिका स्वास्थ्य शाखा र नेपाल रेडक्रस सोसाइटी काठमाडौँबाट जनशक्ति व्यवस्थापन हुने भन्दै नियमित रूपमा खोप कार्यक्रम सञ्चालन हुने जनाएको हो। अस्पतालका 50 बढी चिकित्सक, स्वास्थ्यकर्मी तथा कर्मचारी कोभिड-19बाट संक्रमित भएपछि सोमबारदेखि 7 दिनका लागि स्थगित गरिएको थियो। सरकारले सार्वजनिक स्थानमा हिँड्न समेत कोरोना विरुद्धको खोप लगाएको कार्ड अनिवार्य गरेको छ। त्यसबाहेक सार्वजनिक सेवा लिनका लागि समेत खोप कार्ड देखाउनु पर्ने व्यवस्था गरेको छ। खोप कार्ड नबोक्नेहरूलाई कारवाही गर्ने चेतावनी दिएको भए पनि अनुगमन भने फितलो देखिएको छ।
देशभर कोरोना संक्रमण बढ्न थालेपछि सरकारले सार्वजनिक स्थलमा हिन्डुल गर्दा समेत कोरोना विरुद्धको खोप लगाएको कार्ड अनिवार्य गरेको छ। माघ 7 गतेबाट खोप कार्ड अनिवार्य गरेको सरकारले सबै नागरिकलाई खोप लगाउने व्यवस्था समेत मिलाएको दावी गरेको थियो।
खोप कार्ड नबोक्नेहरूलाई प्रहरीले कारबाही गर्ने र सार्वजनिक सेवामै रोक लगाउने चेतावनी दिएको भए पनि त्यसको अनुगमन भने फितलो देखिएको छ। तर अनुगमन फितलो भएकै कारण अझै पनि उपत्यकाभित्र र बाहिर समेत खोप कार्ड बिना नै हिँडिरहेका छन्। कतिपयले भने खोप लगाउनै नपाएको गुनासो गरिरहेका छन्।
बोकेर हिँडिरहेको छौँ, तर काहीँ पनि देखाउनु चाहिँ परेको छैन। आज त गरेको छैन, गरेको छैन। अब गर्छ कि केही पनि सोधेन।
तर महानगरीय प्रहरी परिसरले भने सबै नागरिकलाई खोप लगाउन अनिवार्य गरिएको साथै खोप कार्ड चेक जाँचमा पनि प्रभावकारी अनुगमन गरेको दावी गरेको छ। प्रहरीले विभिन्न स्थानमा चेक जाँच गर्नका लागि टोली नै खटाएको समेत दावी गरेको छ।
प्रहरीहरूले चेक जाँच गर्ने क्रममा बिहान 6 बजेदेखि साँझ 6 बजेसम्मको हकमा हेर्दाखेरि 26वटा स्थानमा, विभिन्न 26वटा काठमाडौँको विभिन्न 26वटा स्थानमा चेक जाँच गरिराखेको अवस्था छ। त्यो सँगसँगै रातको समयमा चेक जाँच गर्दाखेरि हिजोको चेक जाँचमा 37 स्थानमा चेक जाँच गरेको अवस्था थियो हिजोको, होइन। अब आज पनि 26 स्थानमा हाम्रो चेक जाँच भइराखेको छ। त्यो सँगसँगै माइकिङ गर्ने स्थानमा जस्तै कोभिड रोकथाम नियन्त्रणको लागि हेर्दाखेरि 53वटा स्थानमा माइकिङ गरेको थियो। हेल्प डेस्क प्रहरीले 36वटा स्थानमा प्रहरीको हेल्प डेस्क स्थापना गरेको छ र त्यसमा तपाईँको मास्क खोइ भन्ने कार्यक्रम, कसै कसैले मास्क नलगाएकोहरूलाई मास्क दिने लगायतको कार्यक्रमहरू भइराखेको छ।
नियम बनाउने तर त्यसको कार्यान्वयनमा ध्यान नदिने नेपालको परम्परा जस्तै बनेको छ। नियम बनाएर कार्यान्वयन गर्ने निकायले अनुगमन नगर्ने समस्या पनि निरन्तर देखिँदै आएको छ। अनिवार्य खोप कार्ड देखाउनु पर्ने सरकारी नियम पनि त्यस्तै भएको छ। ग्लोवल टेलिभिजनका लागि क्यामेरामा राजेन्द्र काफ्लेका साथमा बिन्दु गहतराज, काठमाडौँ।
राष्ट्रिय मानव अधिकार आयोगले नागरिकको स्वास्थ्य सुरक्षामा थप संवेदनशील हुन सरकारलाई आग्रह गरेको छ। कोरोना रोकथामको तयारी र प्रयासहरूका सम्बन्धमा राष्ट्रिय मानव अधिकार आयोगले सोमबार सरकारका अधिकारीहरूसँग छलफल गर्दै यस्तो आग्रह गरेको हो। छलफलमा आयोगका अध्यक्ष तप बहादुर मगरले सबै नागरिकहरूका लागि खोपको सहज उपलब्धता हुनुपर्ने, बिना खोप कार्ड सार्वजनिक स्थलमा प्रवेश गर्न नपाइने व्यवस्थाले सर्वसाधारणको मानवाधिकारको उपयोगमा पर्ने असरको विषयमा ध्यान दिन निर्देशन दिनुभयो। आयोगले सिटामोल लगायतका औषधि अभाव, सवारी साधनमा जोरबिजोर प्रणाली लागू गर्दा भीड झनै बढ्न सक्ने अवस्था र सीमा क्षेत्रमा आवाजातको व्यवस्थापन लगायतको विषयमा थप ध्यान पुर्याउन पनि निर्देशन दिएको छ। सर्वसाधारणको जानकारीको लागि प्रभावकारी र सही सूचना प्रवाहबारे छलफलमा जानकारी लिएको आयोगले जानकारी दिएको छ। आगामी वैशाखमा स्थानीय तहको चुनाव हुने सम्भावना लगभग सकिएको छ। नेकपा एमाले स्थानीय तहको चुनावको मिति घोषणा गर्न माग गरिरहेका बेला सत्तारूढ दलका नेताहरूका बीचमा भने आगामी वर्षको असोजमा मात्रै चुनाव गर्ने सहमति जुटेको बताइएको छ। सत्तारूढ गठबन्धनको बैठकले चुनाव सम्बन्धी कानून संशोधन गरेर मात्रै स्थानीय तहको चुनाव गर्नुपर्ने बताउन थालेका छन्।
निर्वाचन आयोगले आगामी वैशाखमा स्थानीय तहको चुनाव गर्नुपर्ने भन्दै मिति समेत प्रस्तावित गरिसकेको छ। आयोगले आगामी वैशाखमा चुनाव गर्नुपर्ने भन्दै मिति प्रस्ताव गरेको भए पनि सरकारले भने चुनावको मिति घोषणा गरिसकेको छैन। आयोगले वैशाखमा स्थानीय तहको जनप्रतिनिधिहरूको 5 वर्षे कार्यकाल पूरा हुने बताएको छ। त्यसकै आधारमा आगामी वैशाखमा चुनाव गर्नुपर्ने आयोगको तर्क छ।
हाम्रो व्याख्या भनेको जेठको 5 गते आधा रातबाट राति 12 बजेबाट स्थानीय तहको अहिलेको इलेक्टेड अथोरिटीको पदावधि समाप्त हुन्छ र जेठको 6 गतेबाट भ्याक्युम हुन्छ र यो स्थानीय तहको भ्याक्युम गर्ने, भ्याक्युम राख्ने, शून्यतामा जाने परिकल्पना संविधानले, ऐन कानुनले पनि गरेको छैन र व्यवहारमा त सम्भव पनि छैन।
2074 सालमा 3 चरणमा स्थानीय तहको चुनाव सम्पन्न भएको थियो। पहिलो चरणको चुनाव 2074 वैशाखमा भएको भए पनि तेस्रो चरणको चुनाव भने 2074 साल असोजमा मात्रै भएको थियो, जसका कारण वैशाखमा चुनाव गर्दा संविधानको व्यवस्था अनुसार सबै जनप्रतिनिधिहरूले 5 वर्षे कार्यकाल पूरा गर्न नपाउने देखिएको छ। त्यसकै आधारमा सत्तारूढ दलका नेताहरूको बैठकले चुनाव सम्बन्धी कानून नै संशोधन गर्ने तयारी थाल्ने सहमति जुटाएको छ।
हामीले निर्वाचन सार्ने कुरा गरेका छैनौँ। निर्वाचन संविधानले जो व्यवस्था गरेको छ, संविधानको व्यवस्था अनुसार निर्वाचन सम्पन्न हुन्छ, जो चाहे स्थानीय होस्, चाहे त्यो प्रदेशको होस्, चाहे त्यो प्रतिनिधि सभाको होस्।
चुनाव सम्बन्धी कानून संशोधन गर्ने सरकारी तयारीका कारण आगामी वैशाखमा स्थानीय तहको चुनाव हुने सम्भावना लगभग सकिएको छ। जनता समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईका अनुसार कानून संशोधन गरेर अर्को वर्षको असोजपछि मात्रै स्थानीय तहको चुनाव गर्ने सहमति जुटेको छ। एमाले भने वैशाखमा चुनाव नभए आन्दोलन गर्ने चेतावनी दिन थालेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा अमृत राज काफ्ले, काठमाडौँ।
अब पालो ग्लोबल भोइसको। अब वैशाखमै स्थानीय चुनाव हुने सम्भावना टरेको छ। निर्वाचन सार्न दलहरू संविधानमा भएको छिद्र खोज्न व्यस्त रहेका छन्। यसै सन्दर्भमा ग्लोबल भोइसमा आज हामीले सोधेका छौं, स्थानीय निर्वाचन सार्ने सत्ता गठबन्धनको तयारीलाई के भन्नुहुन्छ?
संविधानले यतिमा चाहिँ हाम्रो भनौँ त्यहाँको जनताहरूले चाहिँ सेवा पाउनको लागि जनप्रतिनिधिहरू विहीन नहोस् भन्ने खालको त्यहाँ संविधानले दिएको छ। त्यसलाई चाहिँ संस्थागत गर्दै निर्वाचन गराउनु नराम्रो पक्ष होइन, निर्वाचन गराउनुपर्छ।
सुरक्षा सावधानी अपनाएर चुनाव गराउन सकिन्छ। अब गाह्रो छ चुनाव गराउन सकिन्न, सुरक्षा सावधानी अपनाएर चुनाव गराउन पनि गाह्रो छ भने टाइम अलिकति एक्सटेन्ड गरेर गर्न सकिन्छ। जसरी भए पनि सेफ्टीलाई अगाडि ल्याएर सेफ्टी अगाडि सुरक्षा हुनु पऱ्यो क्या, सबैको नागरिकको सबैको सुरक्षा हुनु पऱ्यो। सुरक्षालाई बढी प्राथमिकता दिएर चुनाव गराउनु पर्छ।
कुनै दललाई स्थानीय चुनाव गराउँदा फाइदा छ, कुनै दललाई नगराउँदा फाइदा छ। त्यसकारणले राजनीतिक दलहरूले राजनीतिक रूपमा गर्ने कुरा त्यो राजनीतिक ढङ्गले आफ्नो ठाउँमा त्यो ठिकै होला, तर कानुन बमोजिम के छ भने स्थानीय चुनाव समयमा हुनुपर्छ भन्ने मेरो धारणा।
संविधान जे लेख्यो त्यो अनुसार जानु पर्यो। संविधानको कुरा बाजेर त भएन। अब मेरो गोरुको बारे टक्क भनेर त हुँदैन नि। सबै पार्टीलाई मिल्ने गरेर सबै जनतालाई मिल्ने गरेर जानुपर्छ कि।
स्थानीय चुनाव त सरकारले गराउनु पर्यो नि। अब त्यतिमै सिद्धिएपछि पहिला राजाको शासनमा थियो त्यस्तो तरिकाले त भएन नि। अब स्थानीय चुनाव तुरन्त सरकारले गराउनुपर्छ, बनाउनु पनि पर्छ, बनाएर छोड्नुपर्छ। नत्र भने स्थानीय सरकार गर्न नसक्ने सरकार किन सरकारमा बस्छ?
समयमै हुनुपर्छ चुनाव चाहिँ नि। कसैले पनि दिएको समयभन्दा बढी बसेर जनताको म्यान्डेट विरुद्ध जाहिर खाइरहने, जथाभावी गरिरहने छुट छैन। कानुन अनुसार, समय अनुसार जनताले यिनीहरूलाई 5 वर्ष दिएका हुन्, 5 वर्षमा यिनीहरूले छोड्नुपर्छ।
नेपालको जुन संविधान छ नि, संविधानले जुन व्याख्या गरेछ नि 5 वर्षको जुन 5 वर्ष सकेको 6 महिनाभित्र जुन गर्नुपर्ने जुन संविधानले जुन एउटा परिकल्पना गरेछ र एउटा ऐनको कुरा पनि आइरहेछ, त्यो ऐन चाहिँ 2 महिनाभित्रै गर्नुपर्ने कुरा छ। तर चाहिँ संविधानले चाहिँ 6 महिना, सरी 6 महिना जो 5 वर्ष कार्यकाल सकेको जुन 6 महिनापछि गर्ने कुरा छ, त्यो मेरो विचारमा चाहिँ यो कार्यकाल सकेको 6 महिनाभित्र गर्दा संविधान सम्मत हुन्छ भन्ने मैले चाहिँ मेरो चाहिँ आफ्नो धारणा छ।
अब स्थानीय निकायको चुनाव निर्धारित मितिमा नै हुनुपर्छ भन्ने संवैधानिक व्यवस्था छ हैन। त्यसैले लोकतन्त्र भनेको इलेक्सन हो, लोकतन्त्रको ब्युटी भनेको चुनाव हो। त्यसैले स्थानीय निकायको चुनाव समयमै वैशाखभित्र जेठभित्रै गर्नुपर्छ, संविधानको दायराभित्रै गर्नुपर्छ र अन्य बहाना न्यु बनाएर सारिनु हुँदैन।
स्थानीय चुनाव चाहिँ खाली चाहिँ राख्नु हुँदैन। तर यहाँ एउटा समस्या चाहिँ के देखियो भने संविधानमा चाहिँ हाम्रो असोजमा चुनाव भए हुनाले त्यो अन्तिम चुनावलाई चाहिँ आधार मानेर त्यो बिचमा चुनाव गर्ने वातावरण चाहिँ बन्छ, ठाउँ छ।
चुनाव गराउने भनेको स्वदेशमा बसेका नेताहरूले विदेशी इसाराको भरमा चुनाव गराउन चाहन्छन्। उनीहरूले रोके रोकिन्छ, उनीहरूले गरा भने गराउँछन्। मैले यही बुझेको छु।
गरे पनि नगरे पनि, गरेकोले पनि के सन्तोषजनक काम गरेको छ र पछि गर्ने पनि के गर्ने छ भन्नेतिर हो के। अब यस्तो देखिन्छ सिन जो भएका छन् वडाका वडा अध्यक्ष समेतले भ्रष्टाचार बाहेक अर्को गरेको देखिँदैन भने त्योभन्दा माथि त कति हो कति, अनि फेरि नयाँले भ्रष्टाचार गराउनुलाई त्यो चुनाव गराउनु पर्ने हो। अब यसकै प्रतिस्पर्धामा चुनाव गर्ने भनेर भनिरहेका छन्। तर चाहिँ चुनाव गराउँदा नगराउँदै सरकारले नीति एउटा ठोस नलिकनै यो जो कर्मचारी तन्त्र र यो प्रतिनिधिलाई पनि अहिले कर्मचारी बनाएरै भ्रष्टाचारको गति अगाडि बढेको छ। खासै के दोस्रो उस्तै उस्तै हो यो।
मधेसका नेता सीके राउतलाई ज्यान मार्ने धम्की दिएपछि विवादमा परेकी भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणु यादवले आफ्नो बचाउ गर्नुभएको छ। माघ 5 गते गौर पुग्नुभएका जनता समाजवादी पार्टीका नेता एवं मन्त्री यादवले 2063मा भएको गौर घटना सम्झाउँदै राउतलाई ज्यान मार्ने धम्की दिनुभएको थियो। मन्त्री यादवले आज वक्तव्य जारी गरी आफ्नो भनाई कसैप्रति लक्षित नभएको दावी गर्नुभयो। उहाँले आफूले मुठभेड नगर्न वा हुन नदिन हिंसात्मक गतिविधि हुनबाट जोगाउने अभिव्यक्ति दिएको दावी समेत गर्नुभयो। आफ्नो अभिव्यक्ति व्यक्तिगत रूपमा कसैप्रति लक्षित नभएकोले त्यस्तो भ्रममा गर्न गएकोले उनले दुःख व्यक्त गर्नुभयो। अब पालो ग्लोबल सञ्जालको। ग्लोबल सञ्जालमा हामी हरेक दिन सार्वजनिक महत्त्वको विषयमा सामाजिक सञ्जालकर्ताले अभिव्यक्त गरेका विचारलाई समेट्ने गर्दछौं। आज हामीले समसामयिक विषयवस्तुमाथि गरिएका टिप्पणीलाई प्राथमिकता दिएका छौं। स्थानीय तहको चुनावको विषयमा विश्वम्बर सिंह मेवाहाङ ट्वीट गर्छन्, गठको उल्टो ठग हुन्छ। अब गठबन्धन हुने कि ठगबन्धन हुने भन्ने कुरा चुनाव गराइले टुङ्गो लाग्नेछ। नियमअनुसार वैशाखमा स्थानीय तहको चुनाव र मंगिरमा संसदको चुनाव गराए गठबन्धन हो, उल्टो चुनाव गराए ठगबन्धन हो। नेताहरू उपचार गर्न विदेश गएको विषयमा ओरिजिनल मुखिया ट्वीट गर्छन्, सर्वहारा नेता भनाउँदाहरूको जन्डिसको उपचार समेत विदेशमा महँगा हस्पिटलमा अनि हस्पिटलबाट स्वदेश फर्किँदा विमान नै चार्टर गरेर आउने हैसियत कसरी बन्यो? साना पार्टीले राजनैतिक स्थिरता झल्काउँछ भन्दै डाक्टर सुन्दरी पोखरेल ट्वीट गर्छिन्, साना पार्टीले राजनैतिक स्थिरता झल्काउँछ। खराब नेताको हातमा भएको साना दल झन घातक हुन्छन्। साना दलको लहलैमा लागेर कांग्रेसले अलोकतान्त्रिक काम गर्दैछ। कांग्रेसले अब कुन बाटो लिन्छ भन्ने अनुमान गर्न प्रचण्ड र माधवको भाषण सुन्नुपर्ने दिन आयो। लोकतन्त्र नै लज्जित भयो। कोरोनाको कहरमा सरकारको लापरवाही छ भन्दै सबिन केसी ट्वीट गर्छन्, सिटामोलको अभाव छ, मास्क अनिवार्य चाहियो, खोप लुकाइन्छ दिइँदैन, तर खोप कार्ड अनिवार्य शर्त। परीक्षण निशुल्क छैन तर संक्रमित हुनु भएन। संक्रमित हो होइन कसरी थाहा पाउने? भीडभाड नगर्नु तर राजनैतिक जमघट गर्नु। जनस्वास्थ्यको ख्याल छैन तर नडराउनु। क्या गजब सरकार अनि संयन्त्र। र अन्त्यमा नेताहरू उपचार गर्न विदेश गएको विषयमा शैलेन्द्र थापा ट्वीट गर्छन्, माओवादी नेता पुन प्लेन चार्टर गरी चीनबाट नेपाल फर्किँदै। होइन, कति धनी हो माओवादी पार्टी अनि यसको नेता। देशमा सिटामोलको हाहाकार छ, जनताको जीवनस्तर नाजुक छ, तर नेतालाई उपचारको लागि विदेश ओहोर दोहोर गर्नु त पानीको पँधेरो नै भयो त। अब बिजनेस न्युज। अन्तर्राष्ट्रिय मूल्यमा समायोजन गर्ने भन्दै नेपाल आयल निगमले यसै साता पेट्रोलियम पदार्थको मूल्य बढाउँदै आएको छ। भारतले तेलको मूल्य सूची नेपाल पठाएपछि नेपालमा समेत मूल्य समायोजन हुने आयल निगमको दावी छ। तर भारतले सस्तोमा तेल पठाउँदा समेत नेपालमा भने तेलको मूल्य कम हुने गरेको छैन। यसका कारण उपभोक्ता मारमा परेका छन्।
कोरोनाले थलिएको बेला नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्यो। भारतबाट आयात हुने गरेको पेट्रोलियम पदार्थको मूल्य समायोजनका नाममा आयल निगमले मूल्य समायोजन गर्दै आएको छ। भारतले हरेक महिनाको दुई पटक मूल्य सूची नेपाल पठाउने गरेको छ, तर निगमले भने अघिल्लो महिना 3 पटकसम्म मूल्य वृद्धि गरेको थियो। निगमले अहिले समेत अन्तर्राष्ट्रिय मूल्य अनुसार समायोजन गरेको दावी गरेको छ।
हामीले प्राप्त गर्ने जुन मूल्य सूची छ, हाम्रो खरिदकर्ता कम्पनी इन्डियन आयल कर्पोरेसनसँग हामीले खरिद गर्दछौँ तेल। त्यहाँबाट खरिद गर्दाखेरि जुन मूल्य हामीले प्राप्त गर्दछौँ त्यो मूल्य अनुसार चाहिँ हामीले बढाउनलाई चाहिँ हामी बाध्य भइरहेछौँ अहिले, होइन? र जुन अनुपातमा त्यहाँबाट बढेर आएको छ त्यो अनुपातमा हामीले बढाएको पनि छैनौँ। अब 16 जनवरीको कुरा गर्नुहुन्छ भने 16 जनवरीमा प्राप्त गरेको हामीले जुन नयाँ मूल्य सूची थियो त्यो नयाँ मूल्य सूची अनुसार हामीलाई प्रति लिटर पेट्रोलमा 13 रुपियाँभन्दा बढी घाटा थियो। तर अस्ति 10/5 मा हामीले चाहिँ 10/5 को राति मध्यरातिदेखि चाहिँ बढाउने गरेर जुन एउटा निर्णय गऱ्यौँ, निर्णय गर्दाखेरि चाहिँ अहिले पनि हामीलाई 1 लिटर पेट्रोलमा 10 रुपियाँ 72 पैसा घाटा छ।
निगमले तेलको मूल्य बढाइरहेको भए पनि भारतलाई तिर्नुपर्ने रकम भने सरकारले दिएको छ। 1 अर्बभन्दा बढी रकम मुद्रा स्थिरीकरण कोषबाट लिएर निगमले सोमबार मात्रै भारतलाई 13 अर्बभन्दा बढी रकम पठाएको छ। तर सरकारमै रहेको दल नेपाली कांग्रेसको भातृ संगठनले भने मूल्य वृद्धि फिर्ता लिन माग गर्दै प्रदर्शन गरिरहेको छ। मूल्य समायोजनका नाममा तेलको मूल्य बढाउँदै आएको आयल निगमले भारतमा तेलको मूल्य घट्दा भने घटाउने गरेको छैन। घाटामा गइरहेको निगमले नाफाबाट बोनस बाँड्ने तयारी समेत गरेको थियो। कर्मचारीहरूले लिने सेवा सुविधाकै कारण समेत तेलको मूल्य बढ्ने गरेको उपभोक्ता अधिकार कर्मीहरूको भनाइ छ।
86 डलरबाट 68 डलर भनेर 14 डलरको फरक हुँदाखेरि पनि भाउ घटाउन सकेन। तर चाहिँ 1 डलर मात्र भाउ बढ्दाखेरि पनि भाउ बढाउने कोसिस गर्ने जुन किसिमको निगम र निगमको व्यवस्थापनीय चाल हो, त्यो अत्यन्त ठिक छैन र त्यो गलत हो। त्यो उपभोक्तालाई तपाईँको शोषण गर्ने प्रवृत्ति हो।
तर चौतर्फी आलोचनापछि बोनस बाँड्ने भन्ने सकेको छैन। निगमले घाटा हुँदा तेलको मूल्य बढाउने गरेको छ, तर नाफा हुँदा भने कर्मचारीले बोनस बाँड्ने प्रविधि समेत देखिएको छ। ग्लोवल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा सुस्मिता बानिया, काठमाडौँ।
कञ्चनपुरको पूर्व पश्चिम राजमार्ग अन्तर्गत गट्ठाचौकीदेखि कैलालीको चिसापानीसम्म राजमार्ग स्तरोन्नति सुरु भएको छ। सडक डिभिजन कार्यालय महेन्द्रनगरले प्रत्येक वर्षको कार्यक्रम अनुसार यस वर्ष गट्ठाचौकीदेखि चिसापानीसम्मको क्षेत्र मर्मत तथा स्तरोन्नति सुरु गरेको हो। कार्यालयले हाल ठेक्का प्रक्रिया अगाडि बढाएर स्तरोन्नतिको कार्य सुरु गरेको जनाएको छ। कार्यालयका अनुसार सडक क्षेत्रमा भएका खाल्टाखुल्टी पुर्ने, सडक भाँसिएको ठाउँमा मर्मत गर्ने, साँघुरो स्थानमा सडक चौडा पार्ने र सडक स्तरोन्नति गरिनेछ।
सम्भावना जोखिमयुक्त स्थानहरूको पहिचान गरेर ती ठाउँहरूमा सडकलाई चाहिँ फराकिलो बनाउने dedicated two lane with paved सोल्जरको कन्सेप्टबाट अहिले चाहिँ हामीले विभिन्न ठाउँहरूमा चारवटा यो आर्थिक वर्षमा हामीले चारवटा जति ठेका लगाएर काम भइरहेको छ।
यस्तै गरेर गट्ठाचौकी क्षेत्रबाट अगाडि बजार क्षेत्रभन्दा अत्तरियातर्फको राजमार्ग क्षेत्रको केही भाग गत वर्षको कार्यक्रम अनुसार नै चौडा पारिएको छ। डिभिजन कार्यालयले राजमार्ग पुनर्स्थापना तथा स्तरोन्नति कार्यक्रम अन्तर्गत यस वर्ष वार्षिक कार्यक्रम अनुसार 10 करोड बजेट पाएको छ, जसमा गट्ठाचौकीदेखि चिसापानी क्षेत्रसम्म राजमार्ग स्तरोन्नति गर्ने कार्यक्रम रहेको छ। शेयर बजार परिसूचक नेप्सेमा ठूलो गिरावट आएको छ। साताको दोस्रो दिन नेप्से 100.10 अङ्कले घटेर 2820.41 बिन्दुमा झरेको छ। सरकारले कोरोना नियन्त्रणका लागि अपनाएका गतिविधिबाट शेयर बजार बढ्ने अनुमानका बीच यो साता दुई दिन नै बजार ओह्रालो लागेको हो। कारोबार रकम समेत 8 अर्ब 88 करोड 85 लाख 13 हजार भएको छ। सोमबार कुल 228 कम्पनीको 1,33,205वटा कारोबार भएको थियो। यो कारोबारबाट 1,70,63,833 किता सेयर किनबेच भएको छ। अब इन्टरनेसनल न्युज। सिरियाको घेराबन्दीमा रहेको जेलमा आइएसले सयौं बालबालिकालाई बन्दी बनाएको खुलेको छ। बिहिबार इस्लामिक स्टेट IS समूहका लडाकुहरूले आक्रमण गरेको हासाकाको घायरन जेलमा झण्डै 850 बालबालिका घेराबन्दीमा परेका हुन्। युनिसेफले झडपका क्रममा जेलमा रहेका झण्डै 850 बालबालिकालाई लिएर चिन्ता व्यक्त गरेको छ। जेलमा परेका लडाकुहरूलाई मुक्त गर्न जिहादीहरूले आक्रमण सुरु गरेदेखि कम्तीमा 136 जना मारिएका छन्। हजारौं IS संदिग्ध कुर्दिश अधिकारीहरूले सञ्चालित जेलहरूमा बन्दी बनाएका छन्। अब स्पोर्ट्स न्युज। पोखरामा जारी आहारारा गोल्ड कप फुटबलमा मछिन्द्र क्लबले सङ्कटा क्लबलाई 4-1 गोल अन्तरले पराजित गरेको छ। आज भएको खेलमा मछिन्द्र क्लबका लागि खेलको 13औं मिनेटमा उत्सव राईले पहिलो गोल गरेका थिए। निकै प्रतिस्पर्धात्मक खेलमा 47औं मिनेटमा मुसाकोलले दोस्रो गोल गरेका थिए। 63औं मिनेटमा सब्स्टिच्युट खेलाडी गणेश हमालले एक गोल सङ्कटाको लागि फर्काएका थिए। त्यस लगत्तै खेलको 84औं मिनेटमा अभिषेक गुरुङले तेस्रो गोल गरे। यो जितसँगै मछिन्द्र क्लब सेमिफाइनलमा प्रवेश गरेको छ। सेमिफाइनलमा मछिन्द्रले एफएफसँग खेल्नेछ। आयोजक नेपालसँग दुई मैत्रीपूर्ण खेल खेल्न मरिससको टोली काठमाडौँ आइपुगेको छ। पहिलो पटक नेपालसँग मैत्रीपूर्ण खेल खेल्न नेपाल आएको टोलीलाई अखिल नेपाल फुटबल संघ एन्फाका पदाधिकारीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गरेका छन्। फिफा वरीयताको 172औं स्थानमा रहेको मरिसस टिमले नेपालसँग सुखद नतिजाको लक्ष्य लिएर आएको बताएको छ। मुख्य प्रशिक्षक माइरी पास्कल टोनी फ्राइकोनिसले मालदिवसँग नेपालको खेल हेरेर आफ्नो रणनीति बनाएको प्रतिक्रिया दिए।
Play international matches. So it's a good opportunity for us to see and to challenge the players to play good football for the coming months coming. We have seen a match you play with Maldives, and so I saw that you have a good, very good team, and I see the federation is doing a good job with to invest in football. So it's very good.
घरेलु टोलीसँग खेल्न सहज नहुने भन्दै राम्रो फुटबल खेलेर स्वदेश फर्किने लक्ष्य रहेको प्रशिक्षकले बताए। नेपालसँग हुने खेल मरिससले मार्चमा हुने अफ्रिकन कप अफ नेसनको छनौटको तयारीको रूपमा लिएको छ। पहिलो पटक अफ्रिकी देशसँग मैत्रीपूर्ण खेल खेल्नका लागि नेपाली टिम अहिले बन्द प्रशिक्षणमा रहेको छ। खेल त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा माघ 15 र 18 गते हुँदैछ। प्रधानमन्त्री कप राष्ट्रिय T20 cricket प्रतियोगिता सम्पन्न भएसँगै नेपाली क्रिकेट टोली ग्लोबल छनौटलाई लक्ष्य राखेर प्रशिक्षणमा मैदानमा फर्किएको छ। आईसीसी पुरुष T20 विश्वकपको ग्लोबल छनौटको तयारीमा रहेको नेपाली राष्ट्रिय क्रिकेट टोली दोस्रो चरणको बन्द प्रशिक्षणमा व्यस्त रहेको हो।
ग्लोबल छनौट खेलका लागि नेपाल क्रिकेट संघ क्यानले सार्वजनिक गरेका 16 खेलाडीसहित अन्य केही खेलाडीलाई प्रशिक्षक पुबुद दशानायकेले बन्द प्रशिक्षण थालेका हुन्। बिग बासमा रहेका कप्तान सन्दीप लामिछाने शनिबार स्वदेश फर्किएसँगै प्रशिक्षण सुरु भएको हो। तर छनौटका लागि घोषणा भएका केही खेलाडी कोरोना देखिएकाले प्रशिक्षणमा समावेश छैनन्। ग्लोबल छनौट खेल्नु अघि नेपालले ओमानमा 4 देशीय T20 श्रृङ्खला खेल्नेछ। श्रृङ्खलामा नेपाल सहित आयोजक ओमान, टेस्ट राष्ट्र आयरल्यान्ड र युएईले प्रतिस्पर्धा गर्नेछन्। श्रृङ्खला नेपालको ग्लोबल छनौटको अभ्यास खेलेको रूपमा हेरिएको छ। श्रृङ्खला अन्तर्गत पहिलो खेलमा नेपालले ओमन विरुद्ध फेब्रुअरी 11मा खेल्दैछ। यस्तै दोस्रो खेल युएईसँग फेब्रुअरी 12 र तेस्रो खेल फेब्रुअरी 14मा आयरल्यान्डसँग खेल्दैछ। त्यसपछि फेब्रुअरी 18मा ओमानसँग खेल्दै ग्लोबल छनौटको सुरुवात गर्नेछ। फेब्रुअरी 19मा फिलिपिन्स र फेब्रुअरी 21मा क्यानाडासँग खेल्नेछ। समूह ए अन्तर्गत विभाजन भएको समूह 2मा नेपाल, क्यानाडा, फिलिपिन्स र ओमन रहेका छन्। यस्तै समूह 1मा युएई, बहराइन, आयरल्यान्ड र जर्मनी रहेका छन्। समूहका शीर्ष दुई टोली सेमिफाइनल प्रवेश गर्नेछन्। त्यसबाट फाइनल प्रवेश गर्ने दुवै टोली अक्टोबर 16 देखि नोभेम्बर 13 तारिकसम्म अस्ट्रेलियामा हुने आईसीसी पुरुष T20 विश्वकपको लागि छनौट हुनेछन्।
ग्लोबल न्युजको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। आज 10,000 भन्दा बढीमा कोरोना पुष्टि, ओमिक्रोनपछि अर्को भेरिएन्ट आउने विज्ञको अनुमान, निरन्तर सावधानी अपनाउन सुझाव। सार्वजनिक स्थलमा खोप कार्ड अनिवार्य गरे पनि सरकारको अनुगमन फितलो, अझै धेरैले खोप लगाउन बाँकी। निर्धारित समयमा स्थानीय निर्वाचन हुने सम्भावना न्यून, राजनैतिक दल कानून संशोधनको बाटोमा। सिरियाली जेलमा सयौं बालबालिका बन्दी बनाइएको खुलासा, 850 जना घेराबन्दीमा रहेको युनिसेफको दावी। र पोखरामा जारी आहारारा गोल्डकपमा मच्छिन्द्र सेमिफाइनलमा प्रवेश, सङ्कटा क्लब 4-1ले पराजित।
अहिलेलाई ग्लोबल न्युज यति नै। ग्लोवल टेलिभिजन तपाई फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।